जसरी दशैं तिहारमा भिडन्त भएको थियो त्यसै गरी नयाँ वर्षमा पनि ठुला ठुला कलाकारहरूको ठुलो ठुलो बजेटको फिल्म भिडन्तको लागि तयारी भएर बसेको अवस्था छ है। नयाँ वर्षमा चाहिँ ठुला ठुला कलाकारहरूको कुन कुन फिल्म आउँदैछ, कुन कुन चलचित्रहरूको भिडन्त हुँदैछ र नेपाली चलचित्र क्षेत्रमा यो सबैभन्दा ठुलो भिडन्त भनेर हल्ला चलिरहेको छ, त्यो हो कि होइन त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। दशैंको बेलामा छक्का पन्जा बाह्र गाउँ, त्यसै गरी जितु नेपालको 3 जना कलाकारको भिडन्त भएको थियो। त्यसै गरी अब नयाँ वर्षमा जुन भिडन्त हुँदैछ नि त्योभन्दा पनि अझै ठुलो, त्योभन्दा पनि अझै धेरै गुणा बढी भिडन्त हुने चलचित्र नरसिंह अवतारलाई लिएर नयाँ वर्षमा रिलिज गर्ने तयारी गरिरहेका छन्। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारको यति बेला छायाङ्कनको काम चलिरहेको छ भने यो चलचित्र नयाँ वर्षको अवसर पारेर रिलिज हुने तयारी गरिरहेको छ। त्यति मात्रै होइन के, त्यति मात्रै होइन, विपिन कार्कीले बडी सडी बनाएर फिल्म कर्माको लागि यति बेला भागदौड गरेर सुटिङ गरिरहेका छन्। यो जाडोमा यति धमाकेदार सुटिङ भइरहेको छ कि, यति धमाकेदार सुटिङ भइरहेको छ कि नयाँ वर्षको अवसरमा यानि चैतको 29 गते देशव्यापी रूपमा प्रदर्शन हुने भनेर पोस्टर सहित निर्माण टिमले सार्वजनिक गरिसकेको छ। भनेपछि यी दुईवटा चलचित्र त भइहाले। त्यसै गरी अर्को शेर रहेका छन् बलिदान। बलिदानको यति बेला हरेक दिन चाहिँ सन्तोष सेनले नयाँ नयाँ अपडेट दिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। सन्तोष सेनले दिएको अपडेटले यति बेला सबैको सातो पुत्लो गइरहेको छ है। चलचित्र कस्तो होला त, साँच्चै नै समीर भट्टले कस्तो धमाका मचाउला त यो फिल्ममा भनेर सबैजनाले एकदमै प्रतीक्षा गरेर बसेको फिल्म हो यो। भनेपछि तीनवटा ठुला ठुला फिल्म कर्मा, त्यसै गरी बलिदान, त्यसै गरी नरसिंह अवतार, यी तीनवटा चलचित्रको भयङ्कर भिडन्त हुने देखिएको छ। आखिर अब यो भिडन्तमा कसले बाजी मार्ला त, को होला त असली राजा, को होला त दादा भनेर यहाँ धेरैजनाले टिका टिप्पणी गरिरहेका छन्, धेरैजनाले चर्काचर्की गरिरहेका छन्। तर एउटा कुरा के हो भन्दा महानायक भनेको त महानायक नै हुन् है। महानायकको फिल्म जसरी पनि हेर्नुपर्छ हेर्नुहोस्, किन भन्दा 8 वर्षपछि महानायक नेपाली चलचित्र क्षेत्रमा फर्किएका छन्। उनको चलचित्रलाई हामीले एकपटक हेरेर भए पनि, एकपटक जसरी पनि हेरेर पनि साथ र सपोर्ट दिनैपर्छ, त्यो महानायकको इज्जतको लागि भए पनि है। चाहे त्यो चलचित्र जस्तो सुकै होस्, तर महानायकको फिल्म नराम्रो होला भनेर मैले सोच्दिनँ है। किन भन्दा नरसिंह अवतार भनेपछि यो फिल्म एक्सन फिल्मै हो, एक्सन फिल्म हो यो। त्यसैले महानायकको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा बलिदान, समीर भट्टको अब फ्यानहरू कति छन्, समीर भट्टको चाहिँ बाह्र गाउँले धमाका मचाए, त्यसै गरी बलिदानको प्रतीक्षा गरेर बसिरहेका छन्। तेस्रोमा छन् चाहिँ विपिन कार्की। विपिन कार्कीले पनि अब पहिलोपटक यस्तो एक्सन फिल्म गर्दैछन् के, बडी सडी बनाएर जिमसिम गरेर डेन्जर परेका छन् भनी सुन्नमा आएको छ होइन। भनेपछि योभन्दा अगाडिको भिडन्त चाहिँ कस्तो हुन्थ्यो भन्दा कुनै कमेडी जनराको हुन्थ्यो, कुनै लभ स्टोरी हुन्थ्यो होइन, कुनै चाहिँ अब एक्सन हुन्थ्यो, त्यस्तो खालको भिडन्त हुन्थ्यो। यति बेला नयाँ वर्षमा चाहिँ सबै एक्सन जनराका फिल्म छन् है। यसले अलिकति केही घातक हुन्छ कि, यो भिडन्तले अलिकति असर गर्छ कि भनेर चाहिँ अनुमान लगाएको छ। अब हेरौँ, let's see के हुन्छ होइन। नयाँ वर्षमा जे होस् हाम्रो तिनवटै चलचित्रले राम्रो गरून्, तिनवटै चलचित्रले एकदमै राम्रो कमाउन्, तिनवटै चलचित्र सफल हुन्, हाम्रो तर्फबाट त्यही छ शुभकामना। तपाईँहरू चाहिँ कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।